जसले चोट सहन्छ त्यो एक दिन महान हुन्छ, टुक्रिएर बाँच्नेहरूको नै यहाँ सम्मान हुन्छ। लाखौं चोट सहन्छ पत्थरले, छिनो अनि हतौडाको, अन्त्यमा त्यही सबैले पुज्ने भगवान हुन्छ। नमस्कार। दशनामी फन ग्रुप प्लस फोटो रङ्गमहलले आयोजना गरेको अनलाइन कार्यक्रम दशनामी प्रतिभा प्रतियोगिताको कार्यक्रम सञ्चालिका म अस्मिता भारती उपस्थित भइसकेकी छु। दशनामीहरूमा रहेको प्रतिभालाई उजागर गर्दै नयाँ नयाँ अवसर सिर्जना गर्ने उद्देश्यले दशनामी फन ग्रुपले दशनामी अनलाइन प्रतिभा प्रतियोगिता सञ्चालन गर्दै आएको छ। विभिन्न ठाउँमा रहेर दशनामीहरू आफ्नो उपस्थिति देखाउन असमर्थ रहँदै आउनुभएको छ। उहाँहरूले अवसर नपाएर हो या अगाडि बढ्न नचाहेर आफ्नो प्रतिभा आफैमा लुकाउँदै आउनुभएको छ। जसले अवसर पाउनु भएको छैन र जसले मासको अगाडि आफ्नो प्रतिभा देखाउन सक्नु भएको छैन उहाँहरूलाई हामी उत्प्रेरणा र अवसर दिनेछौँ। लकडाउनको पूर्ण पालना गर्दै कोरोना रोकथाममा सहयोग गर्दै हामी यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रत्येक व्यक्तिमा केही न केही प्रतिभा हुन्छ। ती प्रतिभालाई बाहिर निकाल्नको लागि अवसर र स्थानको जरुरी छ र त्यही अवसर प्रदान गर्दै हामी यस लकडाउनको समयलाई उचित उपयोग गर्दै यस कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो यस कार्यक्रमलाई र यस कार्यक्रमको उद्देश्यलाई साथ दिँदै सहभागी बन्नुहुने सम्पूर्ण प्रतियोगीलाई हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउनुहुने दशनामी Nepal Dashnami youth plus Dashnami unity of 10 कास्टको सम्पूर्ण टिम मेम्बरलाई हार्दिक धन्यवाद। हाम्रो यस कार्यक्रम 5 विधामा रहनेछ, जस अन्तर्गत असार महिनाको पहिलो कार्यक्रम साहित्य रचना वाचन प्रतियोगिता रहेको छ, जसमा निर्णायकको भूमिकामा वरिष्ठ साहित्यकार हेम भण्डारीज्यू हुनुहुन्छ। हाम्रो यस कार्यक्रमलाई दशनामीका अग्रज, दशनामीलाई माया गर्ने आदरणीय व्यक्तित्वहरू ईशा शर्मा भारती र नारायण भारतीले स्पोन्सर गर्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन। आगामी दिनहरूमा पनि यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षा गर्दै हामीसँग 20 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूको प्रतिभा कस्तो लाग्छ, प्रतिभा हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह अनि सुझाव दिन नबिर्सनुहोला भन्दै अब म प्रतियोगीको प्रतिभा पस्किनतिर लाग्छु।
सबैलाई मेरो नमस्ते। म गणेश भारती कपिलवस्तुबाट। सर्वप्रथम त यस दशनामी फन प्लस फोटो ग्यालरी परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस दशनामी फन प्लस फोटो ग्यालरी परिवारले सञ्चालन गर्दै आएको साहित्य रचना वाचन कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। म हजुरहरू मार्फत एउटा गजल लिएर उपस्थित भएको छु। मेरो गजलको बोल रहेको छ मेरो देशमा। मैले मेरो देशमा देखेका विभिन्न घटनाहरूलाई यस गजलभित्र समावेश गर्ने कोसिस गरेको छु। सबै घटनाहरूलाई समावेश गर्न नसके पनि केही घटनाहरूलाई समावेश गरेर हजुरहरू सामु उपस्थित भएको छु। सुनेर प्रतिक्रिया दिनुहोला। बाँकी मेरो गजलबाटै। नेपालीले नेपालीलाई कुटेको देखियो, नेपालीले नेपालीलाई कुटेको देखियो, प्रेम गर्नेहरू पनि यहाँ छुटेको देखियो। नेपालीले नेपालीलाई कुटेको देखियो, प्रेम गर्नेहरू पनि यहाँ छुटेको देखियो। मानव हुन् कि दानव छुट्याउनै गाह्रो भो, मानव हुन् कि दानव छुट्याउनै गाह्रो भो, बाबुले नै छोरीलाई लुटेको देखियो, नेपालीले नेपालीलाई कुटेको देखियो। लुटिँदैछ मेरो देश टुक्रा टुक्रा पारी, लुटिँदैछ मेरो देश टुक्रा टुक्रा पारी, एकजुट हुने बेला पार्टी फुटेको देखियो, नेपालीले नेपालीलाई कुटेको देखियो। आयो पानी जहाज अनि गुडिसक्यो रेल, होइन त? आयो पानी जहाज अनि गुडिसक्यो रेल, उखान टुक्काले नै नेपाली भुटेको देखियो, एकजुट हुने बेला पार्टी फुटेको देखियो। कहिले सुन त कहिले ठुलो जहाज वारे, कहिले सुन त कहिले ठुलो जहाज वारे, लुट्ने बेला मात्रै नेता जुटेको देखियो, उखान टुक्काले नै नेपाली भुटेको देखियो, नेपालीले नेपालीलाई कुटेको देखियो। दोषी पनि आफू, न्यायाधीश पनि आफू, दोषी पनि आफू, न्यायाधीश पनि आफू, 10 अर्ब खाई दुधले हात चुठेको देखियो, लुट्ने बेला मात्रै नेता जुटेको देखियो, उखान टुक्काले नै नेपाली भुटेको देखियो। रोगले भन्दा भोकले मरिन्छ कि हजुर, रोगले भन्दा भोकले मरिन्छ कि हजुर, नेता करोडको गलैँचा फेर्छन् हैन त, जनता बाटोमा सुतेको देखियो। एकजुट हुने बेला पार्टी फुटेको देखियो, लुट्ने बेला मात्रै नेता जुटेको देखियो। मुखमा राम राम बगलीमा छुरा नेताजीको, मुखमा राम राम बगलीमा छुरा नेताजीको, विश्वास अनि सम्बन्धको डोर चुटेको देखियो, एकजुट हुने बेला पार्टी फुटेको देखियो, लुट्ने बेला मात्रै नेता जुटेको देखियो, उखान टुक्काले नै नेपाली भुटेको देखियो, नेपालीले नेपालीलाई कुटेको देखियो। धन्यवाद।
नमस्कार, म अनिसा गिरी, मोरङ जिल्ला बेलबारी नगरपालिकाबाट। सर्वप्रथम त यस दशनामी fun plus photo gallery परिवारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यस दशनामी fun plus photo gallery परिवारले सञ्चालन गर्नुभएको यस साहित्य रचना वाचन कार्यक्रममा एउटा दशनामी चेली भएको नाताले मैले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका पाउँदा मैले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। यस प्रतियोगितामा मैले एउटा कविता लिएर उपस्थित भएको छु। मलाई आशा छ यहाँले कविता सुनेर दुर्बल पक्षलाई भन्दा बढी सबल पक्षलाई ध्यान दिनुहुनेछ। मेरो कविताको शीर्षक रहेको छ म आमा बोल्दैछु। मेरो कविता यसरी सुरु हुन्छ। चिच्याएर ठुलो स्वरमा, चिच्याएर ठुलो स्वरमा, रुँदैमा वा थर्काउँदैमा, रुँदैमा वा थर्काउँदैमा, हत्यारा जस्तै गरेर भाग्ने दुस्साहस गर्ने पनि म होइन, हत्यारा जस्तै गरेर भाग्ने दुस्साहस गर्ने पनि म होइन। किनकि अथाह पीडा र चोटहरू सहन गरी, अथाह पीडा र चोटहरू सहन गरी वेदनाले भरिएकी र निन्दा नगरिएकी, वेदनाले भरिएकी र निन्दा नगरिएकी, ममताकी खानी पवित्र मन भएकी म आमा बोल्दैछु। छोराहरू, छोराहरू मलाई गलत्याऊ, गाली गर, लच्चार पच्छार गर, तिम्रा बाबु र हजुरआमाले जस्तै, तिम्रा बाबु र हजुरआमाले जस्तै दिनहुँ मलाई शब्द शब्दले चुट, दिनहुँ मलाई शब्द शब्दले चुट। ममतामाथि भागबन्डा लगाउने म होइन, ममतामाथि भागबन्डा लगाउने म होइन। दाजुभाइ र देउरानी जेठानी आपसमा फुटाउने म होइन, दाजुभाइ र देउरानी जेठानी आपसमा फुटाउने म होइन। मैले भनेर देउरानीले जेठानीलाई माया नगरेकी होइन, मैले भनेर देउरानीले जेठानीलाई माया नगरेकी होइन। माली गाई दुई माउ भैँसी पँधेरो खेतमा अंशका निम्ति आपसमा लडाउने म होइन, माली गाई दुई माउ भैँसी पँधेरो खेतमा अंशका निम्ति आपसमा लडाउने म होइन। तिमीहरूको लाठो र मुङ्ग्रो हुनुमा दोषी कदापि म छैन, तिमीहरूको लाठो र मुङ्ग्रो हुनुमा दोषी कदापि म छैन। त्यसैले श्राप नदेऊ मलाई, आमा हुँ दुःखमा आँसु खस्छ, आमा हुँ दुःखमा आँसु खस्छ, चिसो वचन मनमा बस्छ। आँसुहरूलाई पुस्दै वचनहरूलाई बिर्सदै, आँसुहरूलाई पुस्दै वचनहरूलाई बिर्सदै उत्तिकै ममता दिन सक्छु। फेरि पनि यी न्यानो अङ्गालोमा तिमीहरूलाई बेर्न सक्छु, फेरि पनि यी न्यानो अङ्गालोमा तिमीहरूलाई बेर्न सक्छु। आमा हुँ पीडा पिएर मुस्कान उगल्न सक्छु, आमा हुँ पीडा पिएर मुस्कान उगल्न सक्छु, विष पिएर अमृत निकाल्न सक्छु, विष पिएर अमृत निकाल्न सक्छु। बस यति आउँछ मलाई, बस यति आउँछ मलाई। मलाई गाउँले बुढी र चाउरिएकी बेकामी कुरूप भन्ने तिमीहरू, मलाई गाउँले बुढी र चाउरिएकी बेकामी कुरूप भन्ने तिमीहरू, आफूलाई वसन्त ऋतुको पालुवा सोचेर चारैतिर मौलाउने तिमीहरू, आफूलाई वसन्त ऋतुको पालुवा सोचेर चारैतिर मौलाउने तिमीहरू, आँखा बन्द गरेर सोध आफ्नै आत्मालाई, आँखा बन्द गरेर सोध आफ्नै आत्मालाई, आमा कसका लागि यस्ती भइन्, मलाई मात्र उस्ती नठान, हो मलाई मात्र उस्ती नठान, म त ममताकी खानी पवित्र मन भएकी निश्चल आमा बोल्दैछु, म त ममताकी खानी पवित्र मन भएकी निश्चल आमा बोल्दैछु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम दशरथ गिरी हो। भरतपुर 16 चितवनमा बस्दछु र हाल युएईको एउटा सेक्युरिटी कम्पनीमा जब गर्दछु। दशनामी फन ग्रुप प्लस फोटो रङ्गमलको फेसबुकबाट दशनामी अनलाइन प्रतिभा प्रतियोगिता अन्तर्गत साहित्य रचना वाचन प्रतियोगितामा सहभागी भएको छु। आज म यस प्रतियोगितामा मेरो रचना दबाइएको आवाज भन्ने शीर्षकमा छोटो गजल लिएर उपस्थित भएको छु। स्वीकार गरिदिनु होला। मेरो बोलीमा कुनै दम छैन, मेरो बोलीमा कुनै दम छैन, तर पनि म कोही भन्दा कम छैन। मेरो बोलीमा कुनै दम छैन, तर पनि म कोही भन्दा कम छैन। आफूलाई नायक जस्तै ठान्दछु म, आफूले आफूलाई नायक जस्तै ठान्दछु म, तर तालुमा कतै रम छैन। मेरो बोलीमा कुनै दम छैन। उसलाई हेर आज कुनै काम छैन, उसलाई हेर आज कुनै काम छैन, काम नहुनेलाई भन्छन् माम छैन। उसलाई हेर आज कुनै काम छैन, काम नहुनेलाई भन्छन् माम छैन। अपराधी असती बलात्कारी भयो समाज, अपराधी असती बलात्कारी भयो समाज, यिनको मनमा आज पनि राम छैन। मेरो बोलीमा कुनै दम छैन। म चिच्याउँछु ऊ कराउँछ, म चिच्याउँछु ऊ कराउँछ, निर्दयी समाजले औँलासम्म उठाउँदैन यहाँ। म चिच्याउँछु ऊ कराउँछ, निर्दयी समाजले औँलासम्म उठाउँदैन हेर। रुने रोइरहन्छ, लुट्ने लुटिरहन्छ, रुने रोइरहन्छ, लुट्ने लुटिरहन्छ, मेरो मुखले पुकार्ने यिनलाई कुनै नाम छैन, मेरो बोलीमा कुनै दम छैन। धन सम्पत्तिको धाक लगाउँछन् यहाँ, धन सम्पत्तिको ठुलै धाक लगाउँछन् यहाँ, अनि बाइक कारमा सरर कुद्छन्। धन सम्पत्तिको धाक लगाउँछन् यहाँ, अनि बाइक कारमा सरर कुद्छन्। फाटेको फरिया उनको पसिनाले भिजेको टोपी, फाटेको फरिया उनको पसिनाले भिजेको टोपी, एक छाक टार्ने यिनलाई काम छैन, मेरो बोलीमा कुनै दम छैन। गल्ली गल्लीमा चोक चोकमा, गल्ली गल्लीमा चोक चोकमा बहस अनि भाषण गर्दै हिँड्छन्। गल्ली गल्लीमा चोक चोकमा बहस अनि भाषण गर्दै हुन्छन्। सम्हाली साध्य नभएको विकृति, सम्हाली साध्य नभएको विकृति, विसङ्गतिलाई रोक्ने कुनै ताम छैन, मेरो बोलीमा कुनै दम छैन। माया प्रेम मिलन बिछोड, माया प्रेम मिलन बिछोड, जिन्दगीमा ऐस गर्ने बहाना मात्र हुन्। माया प्रेम मिलन बिछोड, जिन्दगीमा ऐस गर्ने बहाना मात्र हुन्। अधीनमा राख्न नखोज कान्छी, अधीनमा राख्न नखोज कान्छी, तिम्रो बसको कुरा हैन जुन घोडाको लगाम छैन। अधीनमा राख्न नखोज कान्छी, तिम्रो बसको कुरा हैन जुन घोडाको लगाम छैन। मेरो बोलीमा कुनै दम छैन, मेरो बोलीमा कुनै दम छैन, तर पनि म कोही भन्दा कम छैन। आफूलाई नायक जस्तै ठान्दछु म, आफूले आफूलाई नायक जस्तै ठान्दछु म, तर तालुमा कतै रम छैन, मेरो बोलीमा कुनै दम छैन। धन्यवाद, नमस्ते।
नमस्ते, मेरो नाम निर्मल गिरी, मेरो घर गुर्बाकोट नगरपालिका वडा नम्बर 10 सुर्खेत। यस दशनामी फन ग्रुपले आयोजना गरेको अनलाइन प्रतिभा प्रतियोगितामा भाग लिएको छु। थकित युवक। म एउटा थकित युवक, इच्छा र चाहना मारी बसेको थकित युवक, रोजगार र समाजबाट अपहेलित थकित युवक, सर्टिफिकेटको बोरा बोकी हिँडेको थकित युवक। म एउटा थकित युवक, इच्छा र चाहना मारी बसेको थकित युवक, रोजगार र समाजबाट अपहेलित थकित युवक, सर्टिफिकेटको बोरा बोकी हिँडेको थकित युवक। चाहना नहुने होइन धेरै छन्, किन मेरै सपना खोसिन्छन्, म जस्ता हजार युवा नसामा दबिन्छन्, घरको बोझ अनि पीडा हामीमा थपिन्छन्, न रोजगार न कुनै आम्दानी, न मेरो परिवार पुर्खा खानदानी, हल्लिन्थ्यो बाउ जहाँ रक्सी खाइ दिनराति, सहिरहन्छ ऊ गरिबकै बोझ आउँदा नि, बोझमाथि बोझ थप्दा पनि आउँछ सपना नसुती हेर्दा पनि, हेप्दा रहेछन् गोजी रित्तो हुँदाखेरि, त्यसैले जाने निदो गरे साला बोराओरी, पीडाको तलाउमा उत्रिन गाह्रो भो, यी मनको चोट लुकाउन अलि साह्रो भो, के भो भनी एक दिन साथीले सोधेथ्यो, उसले आफ्नी पीडा सुनाउन अलि लाज भो। 25 वर्ष नाग्न थालेको ऊ, परिवारको किचकिच सुन्दा पाकेको ऊ, आफ्नै जिन्दगी व्यर्थ मान्दै घाँटीमा पासो कसेको छु, गाँसेको नाता टालेको भित्ता जस्तै भइदियो सारा ऊ। म एउटा थकित युवक, इच्छा र चाहना मारी बसेको थकित युवक, रोजगार र समाजबाट अपहेलित थकित युवक, सर्टिफिकेटको बोरा बोकी हिँडेको थकित युवक। म एउटा थकित युवक, इच्छा र चाहना मारी बसेको थकित युवक, रोजगार र समाजबाट अपहेलित थकित युवक, सर्टिफिकेटको बोरा बोकी हिँडेको थकित युवक। नेपाली नियम अनि सरकार छ छाडा, घुस लिने दिने खेल चलिरहन्छ सारा, देश बेची खाने नेताहरू छन् राजा, त्यसैले होला जनता रुनुपर्ने जहिले सारा। हामी जस्ता सबै युवा पुग्नुपर्छ खाडी, घरमा लगाई हिँड्छे स्वास्नी महँगो साडी, हामीलाई नि चढ्न मन लाग्छ त्यो चिल्लो गाडी, सपनामै घुम्दा जिन्दगी बित्ने भो सानी, वरिपरि सर्पहरू छन् मलाई गिराउन डसेर, अझै म बाँचिरहेको छु आफ्नै पीडासँग लडेर, किन गर्छ मान्छे घमण्ड जानुपर्छ एक दिन जलेर। म एउटा थकित युवक, इच्छा र चाहना मारी बसेको थकित युवक, रोजगार र समाजबाट अपहेलित थकित युवक, सर्टिफिकेटको बोरा बोकी हिँडेको थकित युवक। म एउटा थकित युवक।
सम्पूर्ण दशनामी बन्धुहरूमा म माया गिरीको तर्फबाट हार्दिक नमन। सर्वप्रथम विशेष धन्यवाद हाम्रो दशनामी फन ग्रुप तथा फोटो रङ्गमहल परिवारलाई कोरोनाको यस्तो विषम परिस्थितिलाई मध्यनजर गर्दै हामीहरूमाझ सुनौलो अवसर प्रदान गर्नुभएको छ। उहाँहरूले यसभन्दा अगाडि पनि वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुभएको थियो र दशनामीमा रहेका प्रतिभाहरूलाई उजागर गर्दै हाल हामीहरूमाझ विभिन्न प्रतियोगिताहरू राखेको छ। यस महिना साहित्य वाचन रचना प्रतियोगिता रहेको थियो, जसमा मैले पनि यहाँहरूमाझ एउटा सानो कविता लिएर उपस्थित भएकी छु। मेरो कविता स्वच्छन्द रहेको छ। मेरो कविताको शीर्षक छ देशको लागि जिउन सिकौँ। आफ्नो लागि नभए नि, आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। हामी पनि सन्तति हौँ, हामी पनि सन्तति हौँ यही नेपाल आमाका। आफ्नो देश रक्षाको लागि अगाडि बढ्न सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। अटुट छ हाम्रो नाता, अटुट छ हाम्रो नाता नेपाल आमासँग। अटुट छ हाम्रो नाता नेपाल आमासँग। यी आमाको सम्मान राख्न पाइला अघि चाल्न सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। गङ्गालाल र शुक्रराज, गङ्गालाल र शुक्रराज धर्मभक्त दशरथ चन्द। गङ्गालाल र शुक्रराज धर्मभक्त दशरथ चन्द, उनीहरू झैँ साहसी भई अगाडि बढ्न सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। पृथ्वीनारायण शाह जस्तै, पृथ्वीनारायण शाह जस्तै एकताको दीप बालौँ। पृथ्वीनारायण शाह जस्तै एकताको दीप बालौँ। आफ्नो ज्यानको बाजी दिई देशमा शान्ति ल्याउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। धेरै भयो भ्रष्टाचार र, धेरै भयो भ्रष्टाचार र अशान्ति यो देशमा। धेरै भयो भ्रष्टाचार र अशान्ति यो देशमा। भ्रष्टाचार उन्मूलनमा जागरुक भई लड्न सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। रोएकी छन् नेपाल आमा, रोएकी छन् नेपाल आमा आज धुरु धुरु।
रोएकी छिन् नेपाल आमा आज धुरु धुरु, फाटेको ती आमाको मन टालटुल गरी सिउन सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ, देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। शिरमा राखी यो धरतीको, शिरमा राखी यो धरतीको माटोलाई पुज्नेछौँ, अटुट आस्था राखिकन यही माटोलाई पुज्न सिकौँ। देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ, देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। आफ्नो लागि नभए नि देशको लागि जिउन सिकौँ, देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ, देश विरुद्ध लड्नेहरूको तातो रगत पिउन सिकौँ। धन्यवाद।
नमस्ते, म धीरज पुरी इटहरीबाट दशनामी फन ग्रुपले आयोजना गर्नुभएको यस अनलाइन कविता प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई निकै नै आभारी भएको महसुस गरेको छु। विशेष त म दशनामी फन ग्रुपलाई हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। यो समय र परिस्थितिलाई मध्यनजर गर्दै यहाँले यति राम्रो प्रतियोगिता आयोजना गरिदिनु भएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दै सम्मान व्यक्त गर्दै म कवितातर्फ अगाडि बढ्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ म र मेरो देश। मैले देशको अवस्थालाई मध्यनजर गर्दै विशेष देशको अधिकांश युवाहरू परदेशिएका छन्, त्यसैले आज म पनि एउटा परदेशी बनेर परदेशको ठाउँमा बसेर म यो कविता लेखिरहेको छु, कविता भन्दैछु। हुन्छ, मेरो कविता यसरी सुरु हुन्छ। परदेशिएको आज वर्षौँपछि देशभक्ति लेख्न खोजिरहेछु कविताका हरफहरूमा। परदेशिएको आज वर्षौँपछि देशभक्ति लेख्न खोजिरहेछु कविताका हरफहरूमा। म दियो बाल्दैछु कि मेरो घर तिहारमा सिँगारिएको तिहारको घर जस्तो होस्। म दियो बाल्दैछु कि मेरो घर तिहारमा सिँगारिएको तिहारको घर जस्तो होस्, तर मैले बालेका दियाको प्रकाशले अर्कैको घरलाई पो उज्यालो बनाइरहेछ। मलाई थाहा छ कि म मरुभूमिमा सपनाको खेती गरिरहेछु। मलाई थाहा छ म मरुभूमिमा सपनाको खेती गरिरहेछु। मलाई यो पनि थाहा छ कि मेरो घरको धान फल्ने करेसाको खेत अझै बाँझै छ। मेरो बुबाको च्यातिएको दौरा टाल्नु, मेरो बुबाको च्यातिएको दौरा टाल्नु, मेरी आमाको आँसु जो मेरा लागि बगिरहेका छन्, अनि मेरा सबै सबै मेरा इष्टमित्र, मेरा दाजु, मेरा भाइ अनि मेरा सबै सबैलाई देखाउनु छ म पनि केही गर्न सक्छु भनेर। तर आज मरुभूमिको यो तातो हावामा जवान सेकाइरहेछु। तर आज मरुभूमिको यो तातो हावामा जवान सेकाइरहेछु। मेरो देश बगैँचा हो जहाँ आँगनमा नाचिरहेछिन् मेरी आमा गुन्यु चोली र फरिया। मेरो देश बगैँचा हो जहाँ आँगनमा नाचिरहेछिन् मेरी आमा गुन्यु चोली र फरियामा, र जहाँ नाचिरहेछिन् मेरी बहिनी गुन्यु चोली र साकेला। मानौ सेतो कपडामाथि बक्खु ओढाएर नाचिरहेछिन् सेब्रो। यो समय म बिस्तारै बिस्तारै बग्दै गएँ, खिँदै खिँदै आफ्नै चाँदनीबाट। यो समय म बिस्तारै बिस्तारै बग्दै गएँ, खिँदै खिँदै आफ्नै चाँदनीबाट। चन्द्रमाको एक टुक्क मुस्कानमा, बतासको एक मुठी स्पर्शमा म हराइरहेको मेरो देशको चित्र आफ्नै छाया पन्छाएर खोजिरहेँ। यो समय म बिस्तारै बिस्तारै बग्दै गएँ, खिँदै खिँदै आफ्नै चाँदनीबाट। चन्द्रमाको एक टुक्क मुस्कानमा, बतासको एक मुठी स्पर्शमा म हराइरहेको मेरो देशको चित्र आफ्नै छाया पन्छाएर खोजिरहेँ। नमस्ते।
नमस्ते, नमस्ते अनि हार्दिक नमस्ते। यस दशनामी फन ग्रुप तथा फोटो ग्यालरीका सम्पूर्ण एडमिनज्यूहरू, यस निर्णायक मण्डलको भूमिका निभाइरहनुभएका दुधको दुध पानीको पानी छुट्याउन सक्षम क्षमतावान व्यक्तित्वहरू, निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण यस दशनामी फन ग्रुप तथा फोटो ग्यालरीका सम्पूर्ण कार्यक्रम संयोजक मित्रहरू, स्वदेश तथा विदेशको क्षेत्रबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहनुभएका सम्पूर्ण दशनामी बन्धुहरू लगायत स्वदेश तथा विदेशको क्षेत्रमा रहनुभएका बगैँचाका फुल झैँ फक्रक्क फक्रिएका मेरा प्यारा प्यारा आत्मीय मित्रहरूमा यो दिल ओछ्याएर त्यो दिललाई स्वागत गर्न चाहन्छु। म वियोगी नीतिश गिरी, बेलडाँडी गाउँपालिका 3, खैरीघाट, कञ्चनपुर घर भई हाल भारतको बेङ्गलोरबाट तपाईहरूको माझमा यस दशनामी फन ग्रुप तथा फोटो ग्यालरीमा आयोजना भएको साहित्यिक कार्यक्रममा सहभागी हुन भनी तपाईहरूको माझमा यो भिडियो लिएर हाजिर भएको छु। सम्पूर्ण मित्रहरूमा नमन गर्न चाहन्छु, सम्पूर्ण एडमिनज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अबको क्रममा मलाई पनि रमाइलो लागिरहेको छ, तपाईहरूलाई पनि रमाइलो लागिरहेको छ होला भन्ने आशा बोक्दै यो भिडियोलाई सक्दो आफ्नो क्षमताले सक्दोसम्म जति सकिन्छ त्यतिसम्म राम्रो बनाउने कोसिसका बावजुद पनि यो भिडियोलाई तपाईहरूलाई के कस्तो लाग्दैछ त्यो मलाई थाहा छैन मित्रहरू। अबको क्रममा म पनि यस साहित्यिक कार्यक्रममा सहभागी भएको जानकारीका साथमा अबको क्रममा मेरो गजल साहित्यिक विधामा आबद्ध रहेर गजल विधालाई चुनेर मैले आफ्नो यस भिडियोमा आफ्नो गजल वाचन गर्दैछु, स्वीकार्नुहोला। अबको क्रममा मेरो गजल यसरी अगाडि बढ्छ। लकडाउनको बेला दैनिक गुजारा गर्नेहरूले खै के खान्छ? लकडाउनको बेला दैनिक गुजारा गर्नेहरूले खै के खान्छ? आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। बहुमतको जित हुन्छ मान्दै मान्दिन म, बहुमतको जित हुन्छ मान्दै मान्दिन म, सिङ्गो बाख्राको बथान बाघले खान्छ। आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। जागिर भएकाहरू त राहत माग्न ठाउँ ठाउँ धाएका छन्, जागिर भएकाहरू त राहत माग्न ठाउँ ठाउँ धाएका छन्, त्यो बाटोमा माग्दै हिँड्ने भिखारीले खै के खान्छ? आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। असार लाग्दा पनि मलजल पाएको छैन यहाँ, असार लाग्दा पनि मलजल पाएको छैन यहाँ, वर्षौं त्यो खेतीमा निर्भर रहने किसानले खै के खान्छ? आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। अन्तिम शेर, उसको शरीर लाग्ला या नलाग्ला मलाई थाहा छैन, उसको शरीर लाग्ला या नलाग्ला मलाई थाहा छैन, कठै बिचरा निष्ठुरीको यादमा शिकार र शराब खान्छ। आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। लकडाउनको बेला दैनिक गुजारा गर्नेहरूले खै के खान्छ? आधी हुरी असिना पानीले गरिबको झुपडी खान्छ। धन्यवाद। यदि तपाईले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई सक्दो लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन बटन दबाउन भने नबिर्सिनुहोला। धन्यवाद।
म रञ्जना गिरी अनि आज चाहिँ म तपाईहरू सामु एउटा कविता लिएर आएको छु। आशा गर्छु यो कविता तपाईहरू सबैले मन पराइदिनु हुनेछ। मेरो कविताको शीर्षक छ म जन्मिए। यी मेरा कलिला हातखुट्टाहरूले, यी मेरा कलिला हातखुट्टाहरूले म तिम्रो गर्भाशयको न्यानो पानीभित्र पौडी खेल्दा नै, म तिम्रो गर्भाशयको न्यानो पानीभित्र पौडी खेल्दा नै तिमीलाई महसुस गरेका हुन्। तिमीले फेरेको सास, तिमीले फेरेको सास र मैले फेरेको सास एउटै हो, बुझेकी हुँ। मैले खुट्टा चलाउँदा, मैले खुट्टा चलाउँदा तिमी पनि त महसुसले नै हाँस्थ्यौ। म तिम्रो पेटभित्र नाच्दा, म तिम्रो पेटभित्र नाच्दा तिमी पनि त महसुसले नै नाच्थ्यौ। प्रसव वेदनाले, प्रसव वेदनाले तिमी असह्य पीडामा छटपटिरहँदा मेरा ती संसार हेर्ने चाहनाले तिमीलाई असह्य दुखिरहँदा, मेरा ती संसार हेर्ने चाहनाले तिमीलाई असह्य दुखिरहँदा, तर यी सबै पीडा भुलेर तिमी खुसी छौ एउटा झिनो आशा बोकेर, पटक पटक अतीतका ती अरू सन्तान जन्माउँदाका पल भुलेर, पटक पटक ती अरू सन्तान जन्माउँदाका पल भुलेर। नयाँ खुसी आउने लहरमा समाजको कोलाहललाई बन्द गर्ने करमा, नयाँ खुसी आउने लहरमा समाजको कोलाहललाई बन्द गर्ने कर्ममा, तिम्रा यी सबै सपनाका अनि कल्पनाका संसारलाई भत्काइरहँदा मेरो बाबाले पक्कै मेरो श्रीमतीले यो पाला छोरो पाउँछे सोचिरहँदा, आमा तिम्रो अनि बाबाको, आमा तिम्रो अनि बाबाको ठुलो खुल्दुलीलाई मेट्दै म जन्मिएँ। 9 महिने यी यात्रामा तिमीले मेरो कल्पना अर्कै स्वरूपमा गरेकी हौ। बाबाको पनि आफ्नै सपना थियो, विपनामा आफू जस्तै जन्मन्छ। तर म जन्मिएँ न तिमीलाई खुसी दिन, न बाबाको सपना पुरा गर्न, न तिमीले मेरा दिदीहरू जन्माउँदा समाजले दिएको नाम मेटाउन, न तिमीले मेरा दिदीहरू जन्माउँदा समाजले दिएको नाम मेटाउन। जन्मदै सम्झौता गराइदियौ, जन्मदै सम्झौता गराइदियौ आफूसँगै, आफ्नो अस्तित्वसँगै, छोरा भएर नजन्मनुको त्यो कालो त्राससँगै, छोरा भएर नजन्मनुको त्यो कालो त्राससँगै, आफ्नै कर्मसँगै। बाबा पनि मेरो जन्मको मोल आफ्नो भाग्यसँग जोड्दा हुन्, बाबा पनि मेरो जन्मको मोल आफ्नो भाग्यसँग जोड्दा हुन्। तर म जन्मिएँ आमा तिम्रो छोरी भएर, तिम्रो सानो परी भएर। लाखौँ लाख धन्यवाद, लाखौँ लाख धन्यवाद मेरो प्यारो बाबा अनि आमालाई, मेरो प्यारो बाबा अनि आमालाई। अवसर दिनु आमा, छोरी भए नि अगाडि बढ्नेछु, पढ्नेछु, समाजका व्यथितिसँग लड्नेछु, तिम्रो सपना पुरा गर्नेछु, तिम्रो सपना पुरा गर्नेछु अनि समाजका कुरीतिलाई चिर्नेछु। आफ्नै आँखाले एउटा छुट्टै संसार हेर्नेछु, आफ्नै आँखाले एउटा छुट्टै संसार हेर्नेछु। तिम्रो चितामा आगो लगाउन, तिम्रो चितामा आगो लगाउन चिन्ता नगर्नु आमा, म जन्मिएको छु, म जन्मिएको छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म कपिलवस्तुबाट कोपिला गिरी। दशनामी फन ग्रुप फोटो रङ्गमहल परिवारलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण लाखौँ तारामध्ये एउटा चहकिलो तारा चुन्न बस्नुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी मित्रहरू र तपाईँ सम्पूर्णमा म कोपिला गिरीको तर्फबाट न्यानो अभिवादन। यो विषम परिस्थितिलाई मध्यनजर गर्दै दशनामी फन ग्रुप फोटो रङ्गमहल परिवारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो महिना भने साहित्य रचना वाचन प्रतियोगिता रहेको हुँदा यस विषयमा मैले एउटा सानो कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरा बाबु। भएको जाई जिथा सम्पत्ति सबै बन्दकीमा राखी, भएको जाई जिथा सम्पत्ति सबै बन्दकीमा राखी, परदेश लागे बाबु मेरा धन कमाउने आश बोकी, परदेश लागे बाबु मेरा धन कमाउने आश बोकी, तिम्रा इच्छा चाहना पुरा गरी आउँछु भन्दै हिँडे घरबाट, तिम्रा इच्छा चाहना पुरा गरी आउँछु भन्दै हिँडे घरबाट, थाहा छैन कहिले फर्कने हुन् जिउँदो या लासबाट, थाहा छैन कहिले फर्कने हुन् जिउँदो या लासबाट, घरमै बाल बच्चासँग रमाउने रहर थियो कति, घरमै बाल बच्चासँग रमाउने रहर थियो कति, घरकै जिम्मेवारी वहन गर्न गर्छौ सधैँ मरिमेटी, घरकै जिम्मेवारी वहन गर्न गर्छौ सधैँ मरिमेटी, बिरानो त्यो मुलुकमा बाबा आफ्नो भन्ने कोही हुन्न, बिरानो त्यो मुलुकमा बाबा आफ्नो भन्ने आफ्नो ख्याल आफै राख्नु, त्यहाँ राखिदिने कोही हुन्न। आफ्नो ख्याल आफै राख्नु बाबा, त्यहाँ राखिदिने कोही हुन्न। फुलिसक्यो केश तिम्रो बाबा, कति बस्छौ परदेश। फुलिसक्यो केश तिम्रो बाबा, कति बस्छौ परदेश। गाउँमै कृषि गरौँला बाबा, फर्केर आउनु घर। गाउँमै कृषि गरौँला बाबा, फर्केर आउनु घर। गाउँमै कृषि गरौँला बाबा, आउनु छिटै फर्केर। धन्यवाद।
नवलपरासी जिल्ला मेरो बुलिङटार हो गाउँ, नवलपरासी जिल्ला मेरो बुलिङटार हो गाउँ। सम्पूर्णमा नमन गर्छु समीक्षा पुरी मेरो नाउँ, सम्पूर्णमा नमन गर्छु समीक्षा पुरी मेरो नाउँ। दशनामीमा रहेका प्रतिभालाई उजागर गर्न आयोजित दशनामी अनलाइन प्रतिभा प्रतियोगिता राख्नुभएकोमा दशनामी फन ग्रुप तथा फोटो रङ्गमहल परिवारप्रति हार्दिक नमन। यस साहित्य रचना वाचन प्रतियोगिताका निर्णायक मण्डलज्यू, सम्पूर्ण एडमिनज्यूहरू, प्रतिस्पर्धी साथीहरू तथा समस्त दशनामी बन्धुहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। यस साहित्य रचना वाचन प्रतियोगितामा मेरो कविता रचना रहेको छ र कविताको शीर्षक रहेको छ हामीले चाहेको नेपाल। अब भने म कविता वाचन गर्ने अनुमति चाहन्छु। बुद्धभूमि नेपालमा शान्ति छाओस् सधैँ, संविधान राम्रो बनोस् विकास होस् अझै, संविधान राम्रो बनोस् विकास होस् अझै। चुहुन रस फल पाकी मौरी चुसुन स्वाद, हामी मरिगए पनि देशकै होस् याद, हामी मरिगए पनि देशकै होस् याद। सगरमाथा हाँसिरहोस् हेर्दै जुन तारा, सन्तोषले सास फेरुन् यी नेपाली सारा, सन्तोषले सास फेरुन् यी नेपाली सारा। गरेपछि खेतीपाती डोलिएर धरा, अजम्मरी बनिरहोस् धरती हराभरा, अजम्मरी बनिरहोस् धरती हराभरा। लाली गुराँस फुल्दाखेरि डाँफे गाओस् गीत, ख्याली ताल ठाडो अनि झ्याउरे भाकासित, ख्याली ताल ठाडो अनि झ्याउरे भाकासित। नाचुन् दाई भाउजू मानुन् हर्ष रङ्ग, ढाका टोपी दौरा सुरुवाल गुन्यु चोलीसँग, ढाका टोपी दौरा सुरुवाल गुन्यु चोलीसँग। ऐतिहासिक मठ मन्दिर चैत्य गुम्बा बिहार, चाडपर्व दशैं छठ ईद र तिहार, चाडपर्व दशैं छठ ईद र तिहार। छनक देओस् पहिरनले पुग्छ जतातता, कला अनि संस्कृतिमा हाम्रै मौलिकता, कला अनि संस्कृतिमा हाम्रै मौलिकता। पतिदेव परदेश बुढाबुढी घर, छोराछोरी घर देख्दा भाग्छन् पर पर, छोराछोरी घर देख्दा भाग्छन् पर पर। आश्वासनको भाषणले भरिएन पेट, अचानोलाई थाहा होला खुकुरीको चोट, अचानोलाई थाहा होला खुकुरीको चोट। लाखौँ लाख जनताको पुरा गरोस् धोको, सरकारले खोलोस् नयाँ योजनाको पोको, सरकारले खोलोस् नयाँ योजनाको पोको। विदेशिनु नपरोस् अबदेखि यहीँ मिलोस् खाना बास नाना, रोजगार यतै पाउन् खुलुन् कारखाना, रोजगार यतै पाउन् खुलुन् कारखाना। रुकुम रोल्पा डोल्पातिर तराईको धान, हुम्ला जुम्ला पुगोस् पाउन् नेपालीले खान, हुम्ला जुम्ला पुगोस् पाउन् नेपालीले खान। पहाडका सुन्तला र हिमालका स्याउ, मोटरमा चढाई तराईतिर लैजाऊ, मोटरमा चढाई तराईतिर लैजाऊ। सूचना र प्रविधिमा नौलो कदम चाल, गरिबको पहुँचमा बनाऊ अस्पताल, गरिबको पहुँचमा बनाऊ अस्पताल। कर्म गरून् बुवा आमा पढुन् बाबु नानी, निरन्तर घरमा आओस् बिजुली र पानी, निरन्तर घरमा आओस् बिजुली र पानी। वन जङ्गल वन्यजन्तु जडीबुटी धन, उद्योग धन्दा व्यवसाय कृषि पर्यटन, उद्योग धन्दा व्यवसाय कृषि पर्यटन। के छैन र नेपालमा खोज सबै थोक छ, बढोस् देश प्रगतिमा हेरौँ कसले रोक्छ, बढोस् देश प्रगतिमा हेरौँ कसले रोक्छ। पूर्व पश्चिम उत्तर दक्षिणबाट सबैजना जुट, उन्नतिका खातिर नै भाले बास्ता उठ, उन्नतिका खातिर नै भाले बास्ता उठ। गोर्खालीका सन्तति हौँ उपाधिले वीर पौरखले ठाडो पारौँ यो नेपाली शिर, पौरखले ठाडो पारौँ यो नेपाली शिर। धन्यवाद।
नमस्ते, मेरो नाम कल्पना पुरी, म चाहिँ दिप्लुङ चुइचुम्मा 3 खोटाङबाट। यस भिडियो सञ्चालन गर्नुहुने आदरणीय सञ्चालकज्यूहरू, त्यसै गरी एक हातमा कलम र अर्को हातमा तराजु लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, साथै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दशनामी फन ग्रुपका मेम्बर्सहरू प्लस फोटो ग्यालरीका सम्पूर्ण मेम्बर्सहरू, साथै मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई म कल्पना पुरीको तर्फबाट 10 औँला जोडेर नमस्ते भन्न चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि दशनामी फन ग्रुपले साहित्य प्रतियोगिता सिर्जना गरी हामी सम्पूर्ण दशनामी बन्धुहरूलाई उत्साहित बनाई केही सिक्ने मौका दिनुभएको छ। मैले पनि यस साहित्य प्रतियोगितामा एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ आमा। माया दिन्छिन्, ममता दिन्छिन्, सर्वमान्य संस्कार पनि। माया दिन्छिन्, ममता दिन्छिन्, सर्वमान्य संस्कार पनि। रुन्छिन् धेरै, दुख्छिन् धेरै, तर पनि सन्तानको निम्ति खटिरहन्छिन् उनी। रुन्छिन् धेरै, दुख्छिन् धेरै, तर पनि सन्तानको निम्ति खटिरहन्छिन् उनी। भोक प्यास घाम पानी उनको लागि केही होइन, सन्तानभन्दा ठुलो कुरा उनको लागि केही छैन। भोक प्यास घाम पानी उनको लागि केही होइन, सन्तानभन्दा ठुलो कुरा उनको लागि केही छैन। ममताकी खानी उनी, प्रेरणाकी धनी पनि, पुज्नै पर्छ हामीले उनलाई भगवानभन्दा ठुलो मानी। ममताकी खानी उनी, प्रेरणाकी धनी पनि, पुज्नै पर्छ हामीले उनलाई भगवानभन्दा ठुलो मानी। सन्तानको निम्ति लडिरहँदा चाउरी पार्छिन् अनुहारहरू, आमाभन्दा असल गुरु सन्तानको लागि हुन्न अरू। सन्तानको निम्ति लडिरहँदा चाउरी पार्छिन् अनुहारहरू, आमाभन्दा असल गुरु सन्तानको लागि हुन्न अरू। आमा तिमी छेउ घरमा भने घर हुन्छ सम्पन्न र सुन्दर, तिम्रै साथमा छ रहरिलो स्वर्गीय आनन्द र रहरहरू। आमा तिमी छेउ घरमा भने घर हुन्छ सम्पन्न र सुन्दर, तिम्रै साथमा छ रहरिलो स्वर्गीय आनन्द र रहरहरू। साँच्चै आमा ममताले भरिएकी शालीनताको मूल हौ तिमी, सारा संसार देखाउने सूर्यको किरण हौ तिमी। साँच्चै आमा ममताले भरिएकी शालीनताको मूल हौ तिमी, सारा संसार देखाउने सूर्यको किरण हौ तिमी। तिम्रो काख छुटेपछि टुरो भई जिरहे, कहाँ गई खोजु आमा दुःख मात्रै पाइरहे। तिम्रो काख छुटेपछि टुरो भई जिरहे, कहाँ गई खोजु आमा दुःख मात्रै पाइरहे। साँच्चै आमा सम्झिरुन्छु निसासिन्छ मेरा सासहरू, बोलाउँछु रुँदै आमा नियतिले सताउँदा। साँच्चै आमा सम्झिरुन्छु निसासिन्छु तिम्रो साथ नपाउँदा, बोलाउँछु रुँदै आमा नियतिले सताउँदा। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण दशनामी बन्धुहरूमा मेरो दुई हात जोडेर नमस्ते। हजुर, म सुस्मिता गिरी पोखराबाट र साहित्य वाचन प्रतियोगिता राख्नुहुने दशनामी फन ग्रुपलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुर, म भित्र भएका लुकेका प्रतिभाहरू चाहिँ मैले प्रस्फुटन गर्ने मौका पाएँ। यसमा म हृदयदेखि नै धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु आयोजक कमिटीप्रति। हजुर, मैले नेपाली समाजमा रहेको सत्य तथ्य घटना र यथार्थ घटना भनौँ अझै ल जस्ताको तस्तै म आफै एक पात्र बनी चाहिँ कविताको मार्फत यहाँहरूको माझमा पस्कने जमर्को गरेको छु। हजुर, र मेरो कविताको शीर्षक रहेको छ म एक बलात्कृत नारी। र नारी चाहिँ हरेक ठाउँमा विद्यालयदेखि लिएर बाटोघाटोदेखि लिएर कार्यालयदेखि लिएर हरेक ठाउँमा चाहिँ कुव्यवहारहरू पनि सहनु परेको हुन्छ नारीले। र त्यस्तै गरी हरेक ठाउँमा चाहिँ नारी बलात्कृत हुन पुगेकी छन्। त्यस्तै निर्मला हत्याकाण्ड सेलाउन नपाउँदै निर्मला हत्याकाण्डमा निर्मला पन्तले चाहिँ न्याय नपाउँदै फेरि अर्को अस्ति भर्खरै क्वारेन्टाइनमा चाहिँ कैलालीमा रहेकी एक महिलाले फेरि बलात्कृत हुन पुग्यो। यस्ता यस्ता घटनाहरू धेरै छन् समाजमा र म त्यस घटनाको आफै एक मुख्य पात्र बनेर चाहिँ कवितामा आफ्नो शब्दहरू, आफ्ना कहानीहरू, आफ्नो व्यथाहरू चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु। हुन्छ, अब लागौँ कवितातर्फ नै। म एक बलात्कृत नारी। कसले सुन्छन् मेरो व्यथा, कसले बुझिदिन्छन्?
कसले सुन्छन् मेरो व्यथा, कसले बुझिदिन्छन्, दुई दिन कठै भन्छन् अनि पछि दूर दूर गर्छन्, दुई दिन कठै भन्छन् अनि पछि दूर दूर गर्छन्। न त पाएँ खुसी हुन, न त रम्न पाएँ, न त पाएँ खुसी हुन, न त रम्न पाएँ, कर्म यस्तै अभागीको नारी भई जन्म लिएँ, कर्म यस्तै अभागीको नारी भई जन्म लिएँ। पढ्ने मौका पाएँ भनी विद्यालय गएँ, पढ्ने मौका त पाएँ भनी विद्यालय गएँ, शिक्षा दिने शिक्षकको नै कुनजरमा परेँ, शिक्षा दिने शिक्षकको नै कुनजरमा परेँ। भो पढ्दिन अब भनी रुँदै निस्के झोला बोकी, भो पढ्दिन अब भनी रुँदै निस्के झोला बोकी, बाटोमा नै घेरे मलाई घरमा नै नपुगी, बाटोमा नै घेरे मलाई घरमा नै नपुगी। बल्ल तल्ल ज्यान जोगाई घरसम्म भागे, बल्ल तल्ल ज्यान जोगाई घरसम्म भागे, हे दैव घरभित्र नि आफ्नै बाबु इज्जत लुट्न लागे, हे दैव घरभित्र नि आफ्नै बाबु इज्जत लुट्न लागे। गुहार माग्दै न्याय खोज्दै पुलिस थाना पुग्दा, गुहार माग्दै न्याय खोज्दै पुलिस थाना पुग्दा, न्याय पाउने आशै हरायो उल्टै पुलिस झैँ लाग्दा, न्याय पाउने आशै हरायो उल्टै पुलिस झैँ लाग्दा। हिम्मत हारिन पढाइ छैन हिम्मत हारिन, पढाइ छैन हिम्मत हारिन, जान्छु विदेश भनी सोचे, अर्काको ठाउँ त्यस्तै हुने आफ्नै इज्जत बेचे, अर्काको ठाउँ त्यस्तै हुने आफ्नै इज्जत बेचे। धन कमाउने आशमा म बिचरी नमजाले फसेँ, धन कमाउने आशमा म बिचरी नमजाले फसेँ, कतै बाँकी राखेन नरपिचासले डस्नुसम्म डसे, कतै बाँकी राखेन नरपिचासले डस्नुसम्म डसे। न त घर न त कार्यालय न त बाटोघाटो, न त घर न त कार्यालय न त बाटोघाटो, छैन सुरक्षा हामी नारीलाई सरकार भाषा लाटो, छैन सुरक्षा हामी नारीलाई सरकार भाषा लाटो। न्याय खोज्न कहाँ जाउँ कसलाई सुनाउ कहानी, न्याय खोज्न कहाँ जाउँ कसलाई सुनाउ कहानी, खोइ त हजुर नारी सुरक्षा राष्ट्रपति नारी हुँदानी, खोइ त हजुर नारी सुरक्षा राष्ट्रपति नारी हुँदानी। कति चुप बस्छौ ए सरकार तिम्रा कानुन कहाँ गए, कति चुप बस्छौ ए सरकार तिम्रा कानुन कहाँ गए, अपराधी र बलात्कारी यहाँ खुलेआम हिँड्ने भए, अपराधी र बलात्कारी यहाँ खुलेआम हिँड्ने भए। छोड्देऊ तिम्रा भाषण अनि छोड्देऊ बरु महल, छोड्देऊ तिम्रा भाषण अनि छोड्देऊ बरु महल, मात्र सके गरिदेऊ नारी सुरक्षालाई पहल, मात्र सके गरिदेऊ नारी सुरक्षालाई पहल। बलात्कारी खुलेआम हिँड्ने बनाउँदै बहाना, बलात्कारी खुलेआम डुले बनाउँदै बहाना, कोही नारी बलात्कृत हुन नपरोस् यही छ मेरो चाहना, कोही नारी बलात्कृत हुन नपरोस् यही छ मेरो चाहना। बाँच्ने आधार बन्ने थियो बस्थे हाँसी खुसी, बाँच्ने आधार बन्ने थियो बस्थे हाँसी खुसी, न्याय पाए बलात्कारीलाई दिएदेखि फाँसी, न्याय पाए बलात्कारीलाई दिएदेखि फाँसी। हस् त, धन्यवाद। यति नै थियो मेरो कविता।
नमस्ते, स्वागत तथा अभिवादन। साहित्यिक रचना वाचनको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण विश्वभर छरिएर रहनुभएका दशनामी बन्धुहरू र साहित्यप्रेमी मनहरूमा सर्वप्रथम त कञ्चनपुरदेखि म सुरेन गिरीको तर्फबाट एकमुष्ट र संयुक्त रूपमा साइनो अनुसारको ढोक नमस्कार, साहित्यिक अभिवादन र मनभरिको माया अनि अविरल सम्झना टक्र्याउने अनुमति चाहन्छु। दशनामी फन ग्रुपले आयोजना गरेको साहित्यिक रचना वाचन विधा अन्तर्गत आज म यहाँहरूको माझमा गजल वाचन गर्ने जमर्कोको साथ यहाँहरूको माझमा उपस्थित भएको छु। म ढिला नगरिकन यहाँहरूको माझमा गजल वाचन गर्ने अनुमति चाहन्छु र गजल यसरी सुरु हुन्छ। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो, भात पकाउँदा चामल हाल्ने मानाको याद आयो, आमा तिमीले नै पकाएको खानाको याद आयो।
आमा तिमीले नै पकाएको खानाको याद आयो। चार पाँच तले काठमाडौँका ठुला ठुला महलमा बसे पनि, चार पाँच तले काठमाडौँका ठुला ठुला महलमा बसे पनि रातो माटो र गोबरले लिपेको छानाको याद आयो। आमा तिमीले नै पकाएको खानाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। करोडौँ र लाखौँको मात्रै, करोडौँ र लाखौँको मात्रै व्यापार हुँदो रहेछ यहाँ, करोडौँ र लाखौँको मात्रै व्यापार हुँदो रहेछ यहाँ। मलाई त्यही रुपैयाँ पैसा अनि आनाको याद आयो। मलाई त्यही रुपैयाँ पैसा अनि आनाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। आमा तिमीले नै पकाएको खानाको याद आयो। चिया नास्ता मात्रै गरेको, चिया नास्ता मात्रै गरेको यहाँ हजार तिर्नु पर्ने रहेछ। चिया नास्ता मात्रै गरेको यहाँ हजार तिर्नु पर्ने रहेछ। गाउँकै भटमास र मकैको दानाको याद आयो। आमा तिमीले नै पकाएको खानाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। चार पाँच तले काठमाडौँका ठुला ठुला महलमा बसे पनि, चार पाँच तले काठमाडौँका ठुला ठुला महलमा बसे पनि मलाई त्यही रातो माटो र गोबरले लिपेको छानाको याद आयो। आमा तिमीले नै पकाएको खानाको याद आयो। म गजलको अन्तिम शेरमा छु। बालुवाको घर बनाई, बालुवाको घर बनाई अनि रुखका पातको बहुत व्यापार गरियो। बालुवाको घर बनाई अनि रुखका पातको बहुत व्यापार गरियो। अहिले त्यो बालापनमा गरेका अतीतका पानाको याद आयो। अहिले त्यो बालापनमा गरेका अतीतका पानाको याद आयो। आमा तिमीले नै पकाएको खानाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। भात पकाउँदा चामल हाल्ने मानाको याद आयो। हवस् त, धन्यवाद। यहाँको माझमा म ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय दशनामी।
नमस्ते, मेरो नाम रोशनी गिरी, मेरो घर नुवाकोट। अहिले म काठमाडौँ माछापोखरीमा बस्दै आइरहेको छु। म आज मेरो गजल वाचन गर्न गइरहेको छु। मेरो गजलले यसरी सुरु हुन्छ। नारीको दुश्मन नै यो समाजमा नारी भेटियो, नारीको दुश्मन नै यो समाजमा नारी भेटियो, बरु थोरै भए पनि पुरुषमा समझदारी भेटियो। नारीको दुश्मन नै यो समाजमा नारी भेटियो, बरु थोरै भए पनि पुरुषमा समझदारी भेटियो। देउता स्वयं सुरक्षित छैनन् भन्ने उदाहरण, यहाँ देउता स्वयं सुरक्षित छैनन् भन्ने उदाहरण, मन्दिरमा मूर्ति चोर्दै गर्दा पुजारी भेटियो। यहाँ देउता स्वयं सुरक्षित छैनन् भन्ने उदाहरण, मन्दिरमा मूर्ति चोर्दै गर्दा पुजारी भेटियो। बरु थोरै भए पनि पुरुषमा समझदारी भेटियो। जति गरे पनि कहिले जस दिएनन् आफ्नाहरूले, जति गरे पनि कहिले जस दिएनन् आफ्नाहरूले, बरु थोरै भए पनि दुश्मन मप्रति आभारी भेटियो। बरु थोरै भए पनि दुश्मन मप्रति आभारी भेटियो। मन्दिरमा मूर्ति चोर्दै गर्दा पुजारी भेटियो। मलाई त्यस दिनदेखि आफ्नै घरमा डर लाग्छ साहेब, हो मलाई त्यस दिनदेखि आफ्नै घरमा डर लाग्छ साहेब, जुन दिन आफ्नै बाउ छोरीको बलात्कारी भेटियो। हो मलाई त्यस दिनदेखि आफ्नै घरमा डर लाग्छ साहेब, जुन दिन आफ्नै बाउ छोरीको बलात्कारी भेटियो। मन्दिरमा मूर्ति चोर्दै गर्दा पुजारी भेटियो। उसले जन्मभूमि बिर्सियो, साथी सङ्गी बिर्सियो, बाउ आमा बिर्सियो। उसले जन्मभूमि बिर्सियो, साथी सङ्गी बिर्सियो अनि बाउ आमा बिर्सियो, जब परदेशमा पैसा अनि रोजगारी भेटियो। मेरो गजलको अन्तिम शेर। उसले साथी सङ्गी बिर्सियो, जन्मभूमि बिर्सियो अनि बाउ आमा बिर्सियो, जब परदेशमा पैसा अनि रोजगारी भेटियो। जब परदेशमा पैसा अनि रोजगारी भेटियो। नारीको दुश्मन नै यो समाजमा नारी भेटियो, बरु थोरै भए पनि पुरुषमा समझदारी भेटियो। बरु थोरै भए पनि पुरुषमा समझदारी भेटियो। धन्यवाद।
नमस्कार, म साहित्य र कलालाई माया गर्ने र कलाकारिता क्षेत्रमा भर्खर प्रवेश गर्दै गरेको सिकारु मान्छे सुरज गिरी। मेरो ठेगाना निसीखोला 4 कानाबगर बागलुङ।
सर्वप्रथम त म यस दशनामी फन ग्रुपमा रहनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय अग्रज तथा मित्र लगायत सम्पूर्ण दशनामी बन्धुहरूलाई हार्दिक आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु, जसले यस लकडाउनको समयलाई पुनः सदुपयोग गर्नका निमित्त यस दशनामीमा रहेका विभिन्न प्रतिभाहरूलाई उजागर गर्नका निमित्त यो कार्यक्रमको आयोजना गर्नुभयो। उहाँहरूलाई फेरि पनि मनैदेखि विभिन्न आभारका शब्दहरू जति व्यक्त गरे पनि कमै हुन्छ जस्तो लाग्छ मलाई। म ढिला नगरिकन म आफ्नो साहित्यिक प्रस्तुतितर्फ लाग्न चाहन्छु। मेरो साहित्यिक विधा अन्तर्गत रहेको छ गजल र गजलको शीर्षक रहेको छ शान्ति हुन्छ र आमा, शान्ति हुन्छ र आमा। बन्दुक गोली चलाएर शान्ति हुन्छ र आमा, बन्दुक गोली चलाएर शान्ति हुन्छ र आमा, देशको सत्ता ढलाएर शान्ति हुन्छ र आमा। बुद्धिमानी बेरोजगारी देशका युवाहरू, बन्दुक गोली चलाएर शान्ति हुन्छ र आमा, देशको सत्ता ढलाएर शान्ति हुन्छ र आमा। बुद्धिमानी बेरोजगारी देशका युवाहरू मरुभूमिमा गलाएर शान्ति हुन्छ र आमा, मरुभूमिमा गलाएर शान्ति हुन्छ र आमा। एउटै देशको सयौं झन्डा बनाएर यहाँ, एउटै देशको सयौं झन्डा बनाएर यहाँ राष्ट्रिय झन्डा जलाएर शान्ति हुन्छ र आमा। एउटै देशको सयौं झन्डा बनाएर यहाँ राष्ट्रिय झन्डा जलाएर शान्ति हुन्छ र आमा। पानी पनि नेपालको, खानी पनि नेपालको, विदेशीले बत्ती बलाएर शान्ति हुन्छ र आमा। बन्दुक गोली चलाएर शान्ति हुन्छ र आमा, देशको सत्ता ढलाएर शान्ति हुन्छ र आमा। प्रयोगवाद नभएसी देशको उन्नतिमा, प्रयोगवाद नभएसी देशको उन्नतिमा, सिद्धान्त मात्र पलाएर शान्ति हुन्छ र आमा, सिद्धान्त मात्र पलाएर शान्ति हुन्छ र आमा। बन्दुक गोली चलाएर शान्ति हुन्छ र आमा, देशको सत्ता ढलाएर शान्ति हुन्छ र आमा। धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्।
सम्पूर्णमा नमस्कार, म सपना राती रूपन्देही बुटवलबाट। आज यस दशनामी फन ग्रुपले आयोजना गरेको दशनामी अनलाइन प्रतिभा प्रतियोगिता असार महिनाको साहित्य रचना वाचन प्रतियोगितामा म पनि प्रतियोगीको रूपमा प्रतिस्पर्धा गर्न आइरहेकी छु। सर्वप्रथम म यसरी यस्तो अवसर प्रदान गराउनुहुने सम्पूर्ण दशनामी फन ग्रुपको टिमलाई म विशेष धन्यवाद दिँदै म सम्पूर्ण दशनामी ग्रुपहरूलाई पनि यसमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न आउनुहोला र सबैले सुनेर हेरेर साथ दिनुहोला भन्दै म आफ्नो साहित्यमा जान चाहन्छु। मेरो साहित्यतर्फ कविता वाचन रहेको छ। कविताको शीर्षक रहेको छ अपिल। अहो, कति भयानक हुँदो रहेछ परिमाण चुपचाप सहनुको। यहाँ कतिन्जेल हो श्वास सुनेर बस्नुपर्ने, गालामा थप्पड परुन्जेल, पिठ्यौमा लात बजुन्जेल, वा यसरी नै चिथरिरहनु पर्ने हो युगौँ युगसम्म बाल यौनाङ्गहरू। के सहनुको कुनै सीमारेखा छैन? के तिमीलाई अलिकति पनि असह्य भएको छैन? के तिमीहरू ढुङ्गा भइसक्यौ? माफ गर्नु, म तिमीहरू जस्तो सहनशील छैन। मसँग प्रश्नै प्रश्न छन्। ए आमाहरू हो, ए दिदी बहिनीहरू हो, के तिमीहरूलाई मलाई जस्तै श्वास फेर्न गाह्रो भएको छैन? के तिमीहरूलाई ठाडो सिल लगाएर हिँड्न अप्ठ्यारो भएको छैन? के तिमीहरूका आँखाले मैले देखे जस्तो अत्याचार देखेका छैनन्? के तिमीहरूमा छैन कुनै समवेदना? के मरिसकेको हो तिमीहरूमा आफूप्रतिको माया? अन्यथा कसरी सकिरहेछौ चुपचाप चुपचाप बस्न यौन पिचासुहरूको बस्तीमा? मलाई थाहा छ तिमीहरू बोल्न डराउँछौ, अग्रपन्थीमा उभिएर पीडा खोल्न डराउँछौ, किनभने उनीहरू तिम्रा पति हुन्, उनीहरू तिम्रा छोराहरू हुन्। युगौँदेखि तिमीहरू उनकै नुन खाएर बाँचेका छौ।
तिमीहरूको शरीरमा पनि पुरुष गनाउँछ, तिमीहरूको विचारमा पनि पुरुष गनाउँछ, तिमीहरूको बोलीमा पनि पुरुष गनाउँछ। उनीहरूले नै चुसेर तिमीहरूको छातीमा हिम्मत छैन, उनीहरूले नै लुछेर तिमीहरूको टाउकोमा विचार छैन, उनीहरूले नै भुटेर तिमीहरूको गिदीमा विद्रोह छैन। माफ गर, म तिमीहरू जस्तो सहनशील छैन, माफ गर, म तिमीहरू जस्तो विचारी छैन। चुपचाप अस्मिता लुटाऊ, म कुनै निरीह नारी होइन, म एक्लै सही, म विरोही नारी हुँ। मलाई नाइ भन्न आउँछ, मलाई प्रतिवाद गर्न आउँछ। म उभिन्छु हिंसक दानव र बलात्कारी विरुद्ध, म जाइलाग्छु आइलाग्ने विरुद्ध, म जाइलाग्छु आइलाग्ने विरुद्ध। म तयार छु कलिला बालिकाहरूको अस्तित्व रक्षा गर्न। म लड्नेछु निर्धन बस्तीहरूमा, एकान्त जङ्गलहरूमा, पिछडा क्षेत्रहरूमा, सडक पेटीहरूमा आफू जस्तै नारीहरूको रक्षा गर्न। ए आमाहरू हो, ए दिदी बहिनीहरू हो, अब म धरती जस्तै सहनशील बन्न सक्दिनँ, नौनी जस्तै कोमल बन्न सक्दिनँ, सीता जस्तै पवित्र बन्न सक्दिनँ। समयसँगै म कठोर भएकी छु। आफूमाथि कुदृष्टि गर्ने लोभी नजरहरू फुटाउन सक्ने, आफूमाथि हमला गर्ने फोहोरी हातहरू टुटाउन सक्ने, हरेक विकृत मानसिकता ध्वस्त पार्न सक्ने चट्टान जस्तै कठोर भएकी छु। तर ढुक्क हुनु, यदि सबै म जस्तै भइदिने हो भने कोही दोस्रो निर्मला बन्नु पर्दैन, कोही दोस्रो निर्मला बन्नु पर्दैन। धन्यवाद। जय दशनामी।
नमस्कार अनि साहित्यिक अभिवादन। यति बेला म छु निसीखोला 4 बागलुङदेखि राजेश गिरी। विशेष त यस कार्यक्रमलाई आयोजना गर्नुहुने, प्रायोजन गर्नुहुने र यस कार्यक्रम एवं यो भिडियोलाई हेर्दै सहयोग गर्नुहुने तपाईँहरू सबैप्रति सम्मान भाव व्यक्त गर्दै मेरो रचनालाई मैले गजलको स्वरूप दिने प्रयत्न गरेको छु। गजल पस्कनुभन्दा अगाडि गजलको लागि केही भूमिका बाँध्ने प्रयत्न पनि गरेको छु, कृपया स्वीकार्नुहोला। जब एउटा छोरो आमालाई घरमा एक्लै छोडेर परदेशिन्छ, विदेशी भूमिमा जान्छ, 50-55 डिग्रीको घाममा खटिन्छ, उस्तै कठिन भन्दा कठिन काममा खटिन्छ, आमालाई सम्झिन्छ, परिवार सम्झिन्छ, गाउँ सम्झिन्छ र भन्छ, मन मुटु होला दुखेको मेरी आमाको, मन मुटु होला दुखेको मेरी आमाको, होला चिन्ताले शरीर सुकेको मेरी आमाको, मन मुटु होला दुखेको मेरी आमाको, होला चिन्ताले शरीर सुकेको मेरी आमाको, झुपडीमा एक्लै उनी म परदेशीएदेखि, झुपडीमा एक्लै उनी म परदेशीएदेखि, कैयौँ रात पुगे होला नसुतेको मेरी आमाको, कैयौँ रात पुगे होला नसुतेको मेरी आमाको, मन मुटु होला दुखेको मेरी आमाको, दाउरा घाँस मेलापात खाली गोडा हिँड्दाखेरि, दाउरा घाँस मेलापात खाली गोडा हिँड्दाखेरि, हात पाउ चर्किएको होला फुटेको मेरी आमाको, हात पाउ चर्किएको होला फुटेको मेरी आमाको, मन मुटु होला दुखेको मेरी आमाको, कैयौँ रात पुगे होला नसुतेको मेरी आमाको। छ कोरोनाको महामारी पराई देशमा छोरो हुँदा, छ कोरोनाको महामारी पराई देशमा छोरो हुँदा, छ कोरोनाको महामारी पराई देशमा छोरो हुँदा, होला भेट्ने आशै टुटेको मेरी आमाको, होला भेट्ने आशै टुटेको मेरी आमाको, मन मुटु होला दुखेको मेरी आमाको, होला चिन्ताले शरीर सुकेको मेरी आमाको, कैयौँ रात पुगे होला नसुतेको मेरी आमाको, होला भेट्ने आशै टुटेको मेरी आमाको। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम बसन्त गिरी, मेरो स्थायी ठेगाना ओखलढुङ्गा, मेरो अस्थायी ठेगाना काठमाडौँ। अहिले लकडाउनले गर्दा स्थिति परिस्थिति भएर घर आएको छु। यस दशनामी फन ग्रुप प्लस फोटो ग्यालरीले हाम्रै गिरी बन्धु बान्धवहरूको क्षमता प्रतिभालाई अझ बढी उत्कर्षमा लैजाने उद्देश्यले आयोजना गरेको यस प्रतियोगितामा मलाई भाग लिँदा एकदमै हर्षित भएको छु र तपाईँहरू सम्पूर्णलाई म विशेष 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 धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको आयोजना, यस्तो किसिमको कार्यक्रमले हाम्रो दशनामीहरूको आन्दोलनलाई अझ माथिल्लो उत्कर्षमा लैजाने पनि विश्वास गरेको छु र परिआएको खण्डमा हाम्रो जस्तोसुकै कार्यको लागि पनि म प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछु।
मैले एउटा सानो लेख रचना लेखेको छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र मेरो रचनाको शीर्षक छ, हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। रचना अगाडि बढ्छ। आमा राष्ट्रियता अनि माटो सबैभन्दा प्यारो लाग्छ। स्वाधीनता अनि अस्तित्वको कुरा जब आउँछ, सिङ्गो देश एकजुट भई भाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। छिमेकीले तलमाथि अलिकति माटो ताने भन्ने सुन्दाखेरि, आफ्नै आफन्तले आफ्नै आमालाई बन्धक राख्दैछन् भन्ने सुन्दाखेरि मेरो शरीरको गोर्खे रगत फेरि तातो भए झैँ लाग्छ। हो मलाई मेरो देश अनि मेरो माटो प्यारो लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। भीमसेन, अमरसिंह, बलभद्र जस्ता अमर सपुतले सिन्चिएको मेरो देश, साझा 36 वर्णको साझा फुलबारी कसैले बिगार्न खोज्दैछ भन्ने सुन्दाखेरि फेरि सिरुपाती खुकुरीमा चटक्क धार लगाउन मन लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। भ्रष्टाचार, विकृति, बलात्कार काण्डै काण्डले भरिएको मेरो देश, जनताकै प्रतिनिधिले जनतालाई कुटी कुटी लुटे अरे भन्ने सुन्दाखेरि फेरि एकपटक अमरसिंह, भीमसेन अनि जङ्गबहादुर जन्माउन मन लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ। हो मलाई मेरो देश अनि माटो प्यारो लाग्छ।
नमस्कार, म साहित्य र कलालाई एकदमै माया गर्ने र कलाकारिताभित्र भर्खरै प्रवेश गर्दै गरेको सिकारु मान्छे जलिना गिरी। मेरो ठेगाना कोशीपारी, काभ्रे, भुलो 1। सर्वप्रथम त म यस दशनामी फन ग्रुपलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्रतिस्पर्धी मित्रहरूलाई धेरै धेरै धन्यवाद। यस लकडाउनको समयमा सदुपयोग गर्नको लागि दशनामी फन ग्रुपले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो र यस हप्ता अघि पनि दशनामी फन ग्रुपले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यसरी हामीले आफूसँग भएका ज्ञानवर्धक कुराहरू सिकाउने र सिक्ने मौका पायौँ। यसरी दशनामी फन ग्रुपलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र म ढिला नगरिकन आफ्नो साहित्यतिर लम्कन चाहन्छु र मेरो साहित्यको विधा अन्तर्गत रहेको छ गजल र गजलको शीर्षक रहेको छ जब जङ्गी पिलर सरेर ओर आउँछ। जहाँ मिचिएको अनि बेचिएको खबर आउँछ, जहाँ मिचिएको अनि बेचिएको खबर आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ। जति तिमी मिच्छौ नि मेरो सिमाना, जति तिमी मिच्छौ नि मेरो सिमाना, त्यति ममा राष्ट्रियता जागेर आउँछ, जब जङ्गे पिलर सरेर ओर आउँछ। तिमीलाई राष्ट्रियता देखाउन आँटेको दिन, तिमीलाई राष्ट्रियता देखाउन आँटेको दिन आफ्नै देशमा अनेकौं विवाद आउँछ, जब जङ्गे पिलर सरेर ओर आउँछ। बहुत फाइदा रहेछ यार गरिब देशको सरकार हुन पनि, बहुत फाइदा रहेछ यार गरिब देशको सरकार हुन पनि, यता जनता मर्छन् उता कमिसन आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ। रित्तो कराई देखाएर यसो भन्छ श्रमिक, रित्तो कराई देखाएर यसो भन्छ श्रमिक, खै 10 अर्बको अनुदान कहिले आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ। तिमी पिटे जस्तो गर म रोए जस्तो गर्छु, तिमी पिटे जस्तो गर म रोए जस्तो गर्छु, यी आवाज राष्ट्रियताको हर प्रहारमा आउँछ, जब जङ्गी पिलर सरेर ओर आउँछ। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरू खुसी रहनुहोस् र सुरक्षित रहनुहोस्। जय देश, जय नेपाल। धन्यवाद।
नमस्ते, म पर्वत दोर्लुङबाट सन्तोष गिरी। यस दशनामी फन ग्रुपले आयोजना गरेको दशनामी अनलाइन प्रतिभा प्रतियोगिता अन्तर्गत साहित्य रचना वाचन प्रतियोगितामा सहभागी हुन पाउने अवसर दिनुभएकोमा आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा गजल पेश गर्न चाहन्छु। म एउटा गजल लेखेर ल्याएको छु। गजल यस प्रकार रहेको छ। तिम्रो रूपको सौन्दर्यको, तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे, तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे, अँध्यारो त्यो जीवनमा भैँस ज्योति बल्यो अरे। तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे, अँध्यारो त्यो जीवनमा भैँस ज्योति बल्यो अरे। रूप हेरी मक्ख परी, रूप हेरी मक्ख परी तिमलाई देखि टोलाउँदा, रूप हेरी मक्ख परी तिमलाई देखि टोलाउँदा, संसारका कुरै छोडौँ पत्थर पनि गल्यो अरे। रूप हेरी मक्ख परी तिमलाई देखि टोलाउँदा, संसारका कुरै छोडौँ पत्थर पनि गल्यो अरे। तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे। पुष्ट वस्त्र छिन्या कम्मर, पुष्ट वस्त्र छिन्या कम्मर यौवनको श्रृङ्गारमा, पुष्ट वस्त्र छिन्या कम्मर यौवनको श्रृङ्गारमा सजिएकी तिमी देख्दा इन्द्र पनि ढल्यो अरे। पुष्ट वस्त्र छिन्या कम्मर यौवनको श्रृङ्गारमा सजिएकी तिमी देख्दा इन्द्र पनि ढल्यो अरे। तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे। हतियार बैंस बोकी, हतियार बैंस बोकी नसालु ती नजरमा, हतियार बैंस बोकी नसालु ती नजरमा मुस्कुराई हाँसिदिँदा समुद्र नि जल्यो अरे। हतियार बैंस बोकी नसालु ती नजरमा मुस्कुराई हाँसिदिँदा समुद्र नि जल्यो अरे, समुद्र नि जल्यो अरे। तिम्रो रूपको सौन्दर्यको चर्चा धेरै चल्यो अरे, अँध्यारो त्यो जीवनमा बैंस ज्योति बल्यो अरे, अँध्यारो त्यो जीवनमा बैंस ज्योति बल्यो अरे। धन्यवाद।
हाम्रो पहिलो चरणको नतिजा असार 16 गते प्रसारण गरिनेछ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण बन्धुहरूलाई धन्यवाद।